ईश्वर ज्ञवाली नेपालको शेयर बजारका अनुभवी लगानीकर्ता। विक्रम सम्वत 2034 सालमा गुल्मीको छत्रकोट गाउँपालिकामा जन्मिएका ज्ञवाली विगत 15 वर्षदेखि शेयर बजारमा अनवरत रूपमा लगानीकर्ताको रूपमा रहँदै आएका छन्। म्यानेजमेन्टमा बीबीएससम्मको अध्ययन गरेका ज्ञवाली फन्डामेन्टल विश्लेषण र बजारको माहौल हेर्न माहिर छन्। बजारबाटै करोडौँ कमाएका ज्ञवाली मिडियामा खासै देखिँदैनन्। उनले बजारलाई नै आफ्नो प्रमुख स्रोत बनाउँदै आएका छन्। नेपालको शेयर बजार निकै तल्लो बिन्दुमा भएको र यति बेला लगानी गरे पछुताउनु नपर्ने धारणा राख्ने ज्ञवाली बजारप्रति सकारात्मक नै देखिन्छन्। उनी बजारका अनुभवी लगानीकर्ता ज्ञवालीका अनुभव र बजारको भविष्य बुझ्न हामीले हाम्रो कार्यालयमै बोलाएका छौँ। स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ? बजार हेरिरहनु भएको छ?
म बजारमै अहिले समय व्यतीत गरिरहेको छु। मैले मेरो मुख्य पाटो नै अहिले जीवनको मुख्य पाटो नै बजारलाई बनाएको छु यतिखेर अलि बढी। विशेष त म यो बजारमा झन्डै झन्डै 66-67 सालबाट निरन्तर छु र अहिले पनि मैले यतिखेर यो अलिकति बजारमा माहौल पनि बनिरहेको अवस्था, बजारका लागि आवश्यक जे जे चिजहरू आवश्यक पर्छन् ती चिजहरू अहिले बनिरहेको अवस्थामा म अहिले बढी बजार केन्द्रित नै छु।
बजार बढ्ने आधार देखिरहनु भएको छ अहिले?
बजार बढ्ने आधार प्रशस्त छन्। बजार बढ्नु नै पर्ने अवस्था छ अहिले। बजारका लागि चाहिने के के चिजहरू मुख्यतः फन्डामेन्टल त प्रमुख भइहाल्यो। कुन कम्पनी कस्तो छ, त्यो कम्पनीले कसरी कमाइ गरिरहेको छ, कम्पनीहरूको प्रगति कस्तो छ र त्यो प्रगति अनुसारको आजको कम्पनीको मूल्य के छ, सेयरको मूल्य के छ, यो त हुने नै भयो। यद्यपि यो सँगै नेपाल सरकारले लिएका बजार सम्बन्धी केही पोजिटिभ नियम, ब्याङ्कहरूमा भएको तरलताको व्यापकता, सस्तो ब्याजदर यावत हिसाबले गर्दा यतिखेर बजारको लागि मलाई लाग्छ साह्रै सुन्दर समय छ, साह्रै महत्त्वपूर्ण समय छ भन्ने लाग्दछ।
उतार चढाव सानातिना त देखिन्छन्, स्वाभाविक हो।
हामीकोमा उतार चढाव सानातिना देखिन्छन्, तर नेपालको सन्दर्भमा उतार चढाव अलि बढी देखिने एक दुईवटा कारणहरू छन्। जस्तो यो बजारमा अनुभवी लगानीकर्ताहरू हुँदाहुँदै पनि केही समय अगाडि विगतका समयहरूमा शेयर बजारमा तात्कालीन गभर्मेन्टका मान्छेहरूले अथवा तत्कालीन राष्ट्र ब्याङ्कले लिएका नीतिका कारणले गर्दा ती अनुभवी लगानीकर्ताहरू अलिकति त्रसित छन्। त्यो त्रसितका कारणले छिटो र थोरै प्रफिट बुक गर्ने र हिँड्ने एउटा मानसिकता हाम्रो यहाँको ठोस परिस्थितिले, बजारको ठोस परिस्थितिले सिर्जना गरेको छ, जसका कारणले गर्दा बजारमा केही उतार चढावहरू बजारको नियमले आउने भन्दा पनि, प्राकृतिक रूपले आउने भन्दा पनि कृत्रिम रूपले बजारलाई उतार चढाव गराउने काम गरिन्छ। उतार चढाव हुने स्थिति सिर्जना भएको छ।
यो कतिको ब्युटी हो बजारको? उतार चढाव हुनु, ट्रेडर हाबी हुनु, होइन, छोटो समयमै नाफा बुक गरेर बाहिरिनु, यो कतिको बजारको ब्युटी?
होइन, बजार उतार
एउटा पाटोको रूपमा यसलाई पनि ब्युटीको रूपमा केहीले लिँदा रहेछन् क्या? तपाईँलाई के लाग्छ यो?
अब यसको सापेक्ष विश्लेषण गर्ने हो भने त बजारको सुन्दरता भनेकै उतार चढाव हो, सापेक्षतालाई विश्लेषण गर्ने हो भने। तर हाम्रोमा भएको उतार चढाव जो हामीले अध्ययन गरिरहेका छौँ, बाहिरका स्टक मार्केटहरू, विदेशका स्टक मार्केटहरू र हाम्रो स्टक मार्केटको हामीले अध्ययन गर्दा हाम्रा उतार चढावहरू प्राकृतिकभन्दा अलिक ज्यादा कृत्रिम छन्। त्यसले गर्दा यो बजारलाई जुन व्यापकतामा लानु पर्थ्यो अथवा जो बजार जुन व्यापकतामा जान्थ्यो त्यो व्यापकतामा जान नसकेको छ, नसकेको कारण अलिक बढी हामी कृत्रिम, अलिक बढी उतार चढाव गराउन खोज्छौँ। कृत्रिम कहाँ कहाँबाट गराउन खोज्छौँ त? कृत्रिम भनेर त भएन। कृत्रिम कहाँ कहाँबाट गराउन खोज्छौँ त भन्दा हामीले कृत्रिम एउटा त अहिले पछिल्लोचोटि सामाजिक सञ्जालबाट गराउन खोज्छौँ। सामाजिक सञ्जालबाट कृत्रिम गराउँछौँ है। सामाजिक सञ्जालमा एक प्रकारको हुइम ल्याउँछौँ र कृत्रिम बनाउँछौँ। र कतिपय हामीले धर्के पनि भन्छौँ त्यो विश्लेषण गर्ने, उहाँहरूले पनि एक ढङ्गले कृत्रिम बनाउनका निम्ति बल गर्नुहुन्छ, कृत्रिम उतार चढाव गराउनका लागि बल गर्नुहुन्छ भने केही हाम्रा ब्रोकर साथीहरू, ब्रोकर मित्रहरूको पनि यहाँ अलिकति चलखेल गर्न सक्ने अथवा मुख्यतः हाम्रो नेपालको शेयर बजार ब्रोकरहरूकै हातमा रह्यो।
अब यसको पनि कसरी भन्ने क्वेसन आउन सक्ला, तर ब्रोकरहरूकै हातमा रहेको कारणले पनि ब्रोकर साथीहरूले पनि कतिपय सन्दर्भमा फाइदाका लागि उतार चढाव गराउनुहुन्छ, जो कृत्रिम उतार चढाव हाम्रोमा अलि बढी छ।
कसरी ब्रोकरले चाहिँ कसरी कृत्रिम उतार चढाव गराउँछ त तपाईँले?
प्राकृतिक, एक मिनट सर, पहिला प्राकृतिक उतार चढाव त बजारको ब्युटी नै हो, सुन्दरता नै हो, त्यो हुनुपर्छ। तर ब्रोकरबाट कसरी हुन्छ, ब्रोकरले कसरी गराउँछन् भन्दा पनि ब्रोकरबाट कसरी गर्छ, कसरी हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ।
होइन, किनबेच ब्रोकर त एउटा माध्यम त हो, किनबेच त तपाईँहरू नि हो गर्ने, लगानीकर्ताले नि हो गर्ने।
माध्यम हो होइन, होइन, हाम्रो हातमा टिएमएस होला, हाम्रो हातमा टिएमएस बाहेक अरू केही पनि हुँदैन। किन भन्दा एउटा लिमिट दिने पनि ब्रोकरले नै हो, होइन। लिमिट अब राम्रो लगानीकर्ता जसले समयमै पे गर्छ, यावतले यस्ता एक किसिमका लगानीकर्तालाई उहाँहरूले राम्रो लिमिट दिनुहुन्छ होला, होइन। केही अब बजारमा प्रवेश गरेपछि सबै किसिमका बजारमा केही क्रेडिट केही डेबिटका प्रश्नहरू पनि हुन्छन्, होइन, केही उधारो चलाउने कुराहरू पनि हुन्छन्। त्यस भएका कारणले हामीसँग टिएमएस भए पनि हाम्रो हातमा अहिले हाम्रो मोबाइलमा हाम्रो ल्यापटपमा बजार भए पनि मुख्यतः यसको ह्यान्डल अथवा यसको इन्जिन भनौँ, अझै हामी ह्यान्डल समातेको देखिए जस्तो भए तापनि यसको इन्जिन त आज पनि ब्रोकरै हो नि, होइन, ब्रोकरै हो नि। त्यस कारणले गर्दा ब्रोकरले यसमा ब्रोकरका कारणले, ब्रोकरले भन्दाखेरि फेरि कतिपय गलत म्यासेज जाला, ब्रोकरका कारणले हामीले
लगानीकर्तालाई विश्वस्त पारेर ब्रोकरले केही स्टक चलाउने भन्ने पनि हल्ला छ नि, अथवा तपाईँहरूले पनि केही स्टक अलिक ठुला लगानीकर्ताले अलिकति बिग मनीले केही स्टक चलाउने भन्ने पनि छ नि, त्यता इङ्गित गर्न खोज्नु भएको हो तपाईँले?
यो चलाउने भन्दा पनि परिस्थितिले निर्माण गरेको उपज हो भन्ने बुझ्छु मैले। कसरी भन्ने कुरामा जस्तो मानौँ तपाईँले एउटा हेर्नुहोस्, यो बिचको बजारमा के गरिन्छ भने अहिले बजारमा विभिन्न किसिमको हामीले कोड दिने गरेका छौँ, कसैलाई इन्भेस्टर भन्छौँ, कसैलाई ट्रेडर भन्छौँ, र गर्दा गर्दा अहिले हामीले त 72 घन्टे भन्ने पनि गर्ने गरेका छौँ। तपाईँले कति सुन्नु भएको छ यो 72 घन्टे, कहिले 72 घन्टे हाबी भए भन्छौँ, कहिले 72 घन्टे भागे भन्छौँ, होइन, कहिले इन्भेस्टरहरू डुबे, इन्भेस्टरहरूका कारण इन्भेस्टरहरूले गरेको लगानी उतार चढावका कारणले गर्दा स्थिर हुन सकेन पनि भन्छौँ। यावत यावत कुराहरू हामीले जो सुन्छौँ, यसको पछाडि ब्रोकरको नियत, ब्रोकर साथीहरूको नियत होइन कि हरेक व्यवसाय के हुँदो रहेछ भने हरेक व्यवसाय कमाउने भन्ने हुँदो रहेछ। हरेक व्यवसायको परिणाममा उसले कमाउने भन्ने हुँदो रहेछ, उसले गेन गर्ने भन्ने हुँदो रहेछ। अब त्यो गेन गर्ने भन्ने भइसके पछाडि हाम्रा ब्रोकर साथीहरूले पनि त गेन त गर्नुपर्छ, कमाउनु त पर्छ, कमाउनु त पर्छ नि। कमाउन आइसकेपछि कमाउनु पर्छ, राज्यलाई कर तिरेर कमाउने कुरा त राम्रो कुरा हो। अब त्यो गर्दाखेरि के हुने भने ब्रोकर साथीहरूले सेयर किन्नुभयो, होइन, भने अब ब्रोकर साथीहरूसँग भएको सेयर ब्रोकर साथीहरूले बेच्ने भन्दा अगाडि हाम्रो लिमिट अथवा हाम्रा सबै किसिमका 72 घन्टे भन्नेलाई पनि, हामी जस्ता इन्भेस्टर भन्नेलाई पनि, हामी जस्ता पुराना पनि, अनुभवी लगानी सबैलाई त्यो लिमिट दिने कुरामा उहाँहरूले छुचाइ गर्नुहुन्न, प्रशस्त लिमिट दिनुहुन्छ।
उहाँहरूले बेच्ने बेलामा चाहिँ
लिमिट दिनुहुन्छ, बेच्ने बेला नभनौँ, अलिकति बढेको बेला भनौँ न, लिमिट दिनुहुन्छ। लिमिट दिइसके पछाडि लिमिट भइसकेपछि मान्छेले किन्छ, त एक प्रकारको यो नसा पनि हो, किन पैसा भएपछि लगानी गर्न खोज्नु सबैको धर्म हो, सबैको उद्देश्य हो। किन्छ, किनिरहँदा बजारमा भोल्युम पनि माथि जान्छ, बजार पनि हाई हुन्छ। अनि त्यसपछि जब उहाँहरूले बेच्नुहुन्छ, केही नाफा बेच्नुहुन्छ भन्दा नाफा बुक गर्नुहुन्छ, त्यस पछाडि उहाँहरूलाई लाग्न सक्छ ओहो यो त पुग्यो बजारको रेट त, होट अब त पैसा डुब्न सक्छ भनेर पैसा अलि बढी माग्ने, पैसाको लागि अलि कडा गर्ने, पेमेन्टको लागि अलि कडा गर्ने र लिमिटहरू पनि घटाइदिँदै लाने, कतिपयका सन्दर्भमा लिमिटै नहालिदिने भइसके पछाडि त त्यसले ब्रोकरलाई हिसाब मिलाउनको लागि बेच्नु पर्यो भने 20 रुपियाँ नाफा खाँदै थियो भने प्रति किता उसले 5 रुपियाँ नाफा खाएर पनि बेच्नु पर्यो नि, पर्यो नि त। त्यसपछि के हुने हो, सेलको घाटैमा पनि बेच्नु पर्ला कतिपय सन्दर्भमा भने त्यसो भइसके पछाडि सेलको प्रेसर आउने भयो, लिमिट नभएपछि बाई प्रेसर घट्ने भयो, होइन, भने सेल प्रेसर बढ्ने भयो।
घाटैमा पनि बेच्नु पर्ला।
भनिसके पछाडि त इकोनोमिक्सको रुल के हो भने जब माग बढी हुन्छ मूल्य बढ्छ, होइन, जब माग घट्छ मूल्य घट्छ, त्यही हो। भनेपछि सेल प्रेसर भएपछि त माग घट्यो, मूल्य घट्यो, होइन। उहाँहरूले त्यो ढङ्गले गर्नुहुन्छ, किन भन्दा आफ्नो पैसा फस्ला, ब्रोकर भोलि घाटामा जाला, ब्रोकर भोलि डुब्ला भन्ने हिसाबले गर्नुहुन्छ, तर बजार यस्तो भइदिन्छ। अनि कतिपय हाम्रा ब्रोकर साथीहरूलाई म विनम्रपूर्वक के अनुरोध गर्छु भने यसो भइसके पछाडि उहाँहरूले क्वेसन के गर्नुहुन्छ अथवा उहाँहरूको पैसा सवाल के हुन्छ भने होइन तपाईँहरूले नबेच्नुहोस् न त, होइन, तपाईँले नबेच्नुहोस् न त, बजार हो नि त, किन बेच्नुहुन्छ त, हामीले के गरेका छौँ भन्नुहुन्छ। यो पनि उहाँहरूको क्वेसन ठिकै हो, तर तपाईँले लगातार होइन कुनै प्राणीलाई दुध खुवाइराख्नुहुन्छ भने त्यो प्राणी त दुधको नजिक त जान्छ नि त, जान्छ नि त होइन। उहाँहरूले नआए हुन्छ नि, नखाए हुन्छ नि मेरो दुध भनेर त भएन नि त, जान्छ त्यो, किनभने त्यो हेबिट भइसकेको हुन्छ, उसको हेबिचुअल एक्सन भइसकेको हुन्छ, त्यस कारणले उसले दुध खान जान्छ। उहाँहरूले त्यसरी आफूलाई जोगाउन खोजे पनि यो भएको छ। यसलाई गर्दा हाम्रो बजारमा के भएको छ भने यसले कतिपय लगानीकर्ताहरूलाई बजार अझै व्यापक हुने कुरामा, बजारले अझै धेरैभन्दा धेरै मान्छेहरूको विश्वास जित्ने कुरामा यसले अलिकति असर गरेको छ। त्यस कारणले गर्दा म हाम्रा ब्रोकर साथीहरूलाई विनम्रपूर्वक के निवेदन गर्छु भने यो बजारको भविष्य पनि तपाईँहरूको हातमा छ र यो बजारका लामा लङ रेसका घोडाहरू पनि तपाईँहरू हो। हामी त केही लाख केही करोड कमाएपछि निक्लन पनि सक्छौँ होइन। मैले भनौँ, अब मेरो अलिकति व्यक्तिगत कुरा गरौँ, मैले सेयर बजारबाट जग्गा किने, घर बनाएँ है, अब गाडी किनेँ होइन, अब गाडी किन्छु, त्यसपछि अब यति पैसा भएपछि छोरो पढ्न पुग्छ भन्ने भयो भने त म निक्लन सक्छु नि त, म यहाँ नआउन सक्छु, म अर्को व्यवसायमा पनि जान सक्छु। तर ब्रोकर साथीहरूको त व्यवसाय यही हो नि। त्यही भएर यसमा लाग्ने लगानीकर्ताहरूलाई, यसमा लाग्ने जति पनि हामी नेपाली दाजुभाइहरू हुनुहुन्छ जसले सेयर बजारबाट केही आम्दानी गर्न सकिन्छ भन्ने देखेर सेयर बजारमा आउनुभएको छ, उहाँहरूका लागि पनि उहाँहरूले अलिकति राम्रो विचार बनाएर लाग्नुभयो भने उहाँहरूको लागि राम्रो हुन्छ र दीर्घकालीन रूपले सबैभन्दा फाइदा भनेको ब्रोकर साथीहरूलाई नै हुन्छ। किन भन्दा ब्रोकर साथीहरू भने त लङ रेसको घोडा भनेको ब्रोकर साथीहरू नै हो। यो बजारबाट बाँच्नुपर्ने पनि ब्रोकर साथीहरू नै हो। यो बजारबाट सधैँभरि यो बजारमा नियमित रहनुपर्ने पनि ब्रोकर साथीहरू नै हो। हामी लगानीकर्ताभन्दा उहाँहरू बढी हो। यद्यपि हामी पनि हो, हामी होइन भने होइन। म किन भन्दा सेयर बजारबाट म त अब कहिले पनि भाग्न सक्दिनँ होला, भाग्दै भाग्दिनँ। तर भन्न खोज्या ब्रोकर साथीहरूभन्दा हाम्रो त मान्छेहरूले व्यवसाय चुज गर्न सक्छ, फरक गर्न सक्छ, तर ब्रोकर साथीहरू त त्यही लिएर बस्नु भएको छ नि त।
एउटा कुरा क्या सर, तपाईँहरू जस्ता ठुला लगानीकर्ताले, अनुभवी लगानीकर्ताले के गर्नुहुन्छ अरे भनेदेखि जस्तै 1800देखि 2200 मार्केट चल्यो नि, त्यति बेलादेखि हालसम्म पनि बिस्तारै किन्दै कित्ता जोगाउँदै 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 कित्ता थप्दै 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 गर्नुहुन्छ अरे। जब मार्केट माथि माथि बढ्न थाल्यो त्यसपछि तपाईँ बिस्तारै बेच्दै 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 निस्किनुहुन्छ अरे, तर त्यति बेला साना छिर्छन् रे, अनुभव बेगरका लगानीकर्ता छिर्छन् रे, होइन? अनि जहिले पनि के आरोप लाग्ने गर्छ तपाईँहरूलाई भने तपाईँहरू पुराना र बुझे मार्केट बुझिसकेका र अलिकति ठुलो पैसा भएका लगानीकर्ताहरूले चाहिँ बजार बढ्न थालेपछि चाहिँ बेच्छन् भन्ने एउटा भाष्य कता कता सुनिरहेको थिएँ मैले। हो, त्यही गर्नुपर्ने स्थिति हो, सानाले पनि त्यही गर्ने हो, अथवा बजार बढ्दै जाँदा जस्तै अहिलेको परिस्थितिमा 3200 नै पुग्यो होला मार्केट, मानिलिउँ पुग्यो मानिलिउँ, त्यति बेला चाहिँ तपाईँहरू फाल्दै जानुहुन्छ अरे क्या, तर अरूले चाहिँ त्यति बेला किन्दै जान्छन् रे। तपाईँहरूलाई आक्षेप छ क्या यो?
सबभन्दा पहिला त
बजार ठ्याक्क टुप्पोमा पुगेपछि झन् बढ्ने बेला चाहिँ तपाईँहरूले चाहिँ बिस्तारै आउट हुँदै जानुहुन्छ अरे। त्यो माहौल हेरिसकेपछि आफ्नो कित्ता कसरी चाहिँ फाल्न सकिन्छ भन्नेतिर तपाईँहरूको सोच हुन्छ अरे।
म अलिकति सैद्धान्तिक विषयमै गएँ। बजार भनेकै हाम्रा जो बजार सेयर बजार सम्बन्धी जो विश्वका विज्ञहरू छन्, जसले विश्वमा सेयर बजारबाट राम्रो आम्दानी गरेका ठुला ठुला अब हाम्रो नजरबाट भन्ने भने मार्गदर्शकहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्ने गरेको के हो भने रातोमा किन्ने हरियोमा बेच्ने, उहाँहरूले भन्ने गरे नि यही हो। र नयाँ लगानीकर्ता साथीहरूलाई पनि म के अनुरोध गर्छु भने उहाँहरूले पनि आफ्नो ट्रेन्ड रातोमा किन्ने र हरियोमा बेच्ने नै बनाउनुपर्छ। तर यसो भन्दै गर्दा, यो सैद्धान्तिक कुरो भन्दै गर्दा कि यो सत्य हो त, यो मात्रै सत्य हो त? होइन। जस्तो तपाईँले आज बजार हाम्रो 2800को सेरोफेरोमा छ आजको दिनमा, मैले यहाँ इन्टरभ्यू दिँदै गर्दा अहिले आज आइतबार हो, आज बजार चल्दैन, हाम्रो गाई जात्रा भएको कारणले हाम्रो बिदा हुन्छ। भोलि सोमबार बजार खुल्दा 2800 समथिङमा हाम्रो बजार खुल्छ है। आजको 2850-60को बजार के माथि हो त, के हरियो हो त, के बेच्ने बेला हो त? यो किसिमको मूल्याङ्कन नयाँ लगानीकर्ता साथीहरूले पनि गर्नुपर्छ र हामी अनुभवीहरूले पनि गर्नुपर्छ। ठुला र साना नबनाऊ, बजारमा ठुला र साना भन्ने कुरामा म त्यति साह्रै म सहमत छैन। पुराना अलिअलि अनुभव लिइसकेका र नयाँ यसैलाई आफ्नो अर्थतन्त्रको एउटा पाटो बनाइसकेका साथीहरू र बनाउने कोसिस गर्दै गरेका साथीहरू दुइटैले बुझ्नुपर्ने कुरा के हो भने यो आजको बजार कहाँ छ त? तपाईँले हेर्नुभयो भने हाम्रो बजार 3200 पुगेर फर्क्यो विगतमा है, त्यो बजार फेरि 3200 पुग्न सकेका छैन। त्यो 3200 पुगेर फर्कँदा फेरि त्यो 3200मा पनि केहीले फाले भने केहीले त किने, केहीले बेचे भने केहीले त किने नि त। त्यो किनेका मान्छेहरू के आज घाटामा हुनुहुन्छ त? 3200मा किनेको मान्छेहरू बजार 3200मा नपुग्दा पनि के घाटामा हुनुहुन्छ त?
होइन, कुनै कम्पनीमा त घाटै होला, कुनैमा त नाफा पनि होला।
एक मिनट, एक मिनट, एक मिनट हो, घाटैमा हुनुहुन्छ त? हुनुहुन्न। के सबैजना नाफामा हुनुहुन्छ त? हुनुहुन्न। भनिसके पछाडि लगानी गर्नु पूर्व सबभन्दा पहिला स्क्रिप्टको, सेयरको बारेमा अध्ययन गर्ने, त्यसको इतिहास बुझ्ने, त्यसको म्यानेजमेन्टको पक्ष बुझ्ने, त्यसको ग्रोथ बुझ्ने गऱ्यौँ भने 1-2 सय घट्दैमा, 200-400 बजार तल हुँदैमा लगानीकर्ताहरू घाटामा जाँदैनन्। तर मैले फेरि के भन्नुपर्छ भने मसँग 10-12 वर्षको जुन एउटा अनुभव छ, अनुभवका आधारमा मैले नयाँ लगानीकर्ता साथीहरूलाई के भन्नुपर्छ भने तपाईँहरूले असाध्यै ट्रेड गर्ने कुरा 72-75 घन्टा अथवा एक दिन दुई दिन 7 दिन बिचमा बेच्ने कुरामा तपाईँहरूले एक किसिमका कम्पनीहरू छनौट गर्नुहोस् भने दीर्घकालीन लगानीको त अलिकति लामो जान्छ, बजार घटिहाले पनि फरक पर्दैन भन्ने कुरामा अर्को किसिमका लगानीहरूको, अर्का किसिमका कम्पनीहरूको छनौट गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँहरूलाई ठुला साना, जानेका नजानेका, निक्ले बाहिरे भन्ने कुराले त्यति असर गर्दैन।
होइन क्या, नेपालको बजार कस्तो छ अरे भने न्युजमा खेलिदिने क्या अनुभवी पुराना लगानीकर्ताहरू।
मैले अघि नै भनिसकेँ, हाम्रो बजार जो उतार चढावलाई सुन्दरता भन्दै गर्दा होइन, अप्राकृतिक उतार चढाव भएका छन्, जस्तो सामाजिक सञ्जालको प्रभाव, कतिपय मान्छेहरूका ठुला लगानीकर्ताका साथीहरूसँगको प्रभावका कारण, विभिन्न कारणले अप्राकृतिक, प्राकृतिक होइन कि कृत्रिम उतार चढाव त मैले अघि नै भनेँ नि हजुरलाई। यो कृत्रिम उतार चढाव जो भएको छ यसमा न्युजका कारणले भएको छ, यसमा विभिन्न किसिमका मान्छेहरूको प्रभोगले गर्दा भएको छ, अनुभवको कमीका कारणले भएको छ होइन, सरकारका, मैले विगतका कुरा गर्नु भने विगतमा सरकारका नीतिका कारणले भएको छ। तपाईँले हेर्नु जानुपर्छ, मान्छे मजाले सेयर किनेर बसिरहेछ होइन, अब मान्छेसँग पैसा भएर मात्रै किन्ने भन्ने त हुँदैन, लोनमा पनि किन्ने भन्ने हुन्छ। ठुलो लोन बनाएको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा, अनि तैँले 15 करोडभन्दा लोन लिन पाउन्नस्, तैँले 12 करोडभन्दा लोन लिन पाउन्नस्, यो मसान्तभित्रमा मिला, ऊ मसान्तभित्रमा मिला, यो चौमासीभित्रमा मिला भनेर राज्यले नीति बनाइदिइसके पछाडि अघि मैले भने ब्रोकरको लिमिट र क्रेडिटको जुन एउटा
तालमेल सुविधा।
सुविधाका कारणले केही अङ्क बढ्ने र त्यसमा थोरै टाइट, थोरै कडाइ गर्ने बित्तिकै घट्ने भने नि, ब्रोकरको सामान्य कडाइ, सामान्य पोलिसीमा त बजार तलमाथि भइहाल्छ भने सिङ्गो राज्यले तैँले 1 अरब ऋण लिएको छस् भने अब तैँले 12 करोड मात्रै बना तिर 3 महिनाभित्रमा भनेपछि त्यो ठुलो लगानीकर्ता होस् न सानो लगानीकर्ता, त्यसले के गर्ने भन्नुहोस् त सर? घाटा होस् या नाफा, बेचेर ब्याङ्कको ऋण त तिर्नु पर्यो, होइन भने भोलि ऊ ब्ल्याक लिस्टेड हुन्छ, ऊ राज्यको नजरमा दोषी हुन्छ राज्यले।
अहिले चाहिँ सबै माहौल ठिक छन् होइन? अगाडि पनि अलिकति त कुरा गर्नुभएको छ,
होइन, केही त माहौल अरू पनि बन्नुपर्छ। राष्ट्र ब्याङ्कको गभर्नरप्रति अहिले म व्यक्तिगत रूपमा पोजिटिभ छु। उहाँले जुन नीति लिनुभएको छ, जुन नीति लिन खोज्नु भएको छ होइन, त्यसमा म खुसी नै छु र उहाँ लगानीकर्ताको तर्फबाट धन्यवादको पात्र नै हुनुहुन्छ यतिखेर।
लगानीकर्ताहरू पनि खुसी नै छन् सबैजना। हजुर,
तर अझै केही कुराहरू बाँकी छन्। मलाई लाग्छ पहिलो मौद्रिक नीतिको समीक्षा, पहिलो त्रैमासिक समीक्षा र दोस्रो त्रैमासिक समीक्षा आउँदासम्म ती कुराहरू पनि पुरा हुनेछन् र बजारले असाध्यै राम्रो गति लिनेछ। त्यो राम्रो गति भनेको जो हिजो मैले 3200 पुग्यो भने बजार हो, त्यो बजारले हिजोको 3200को भ्यालुमा पुग्नका निम्ति अहिले 4500 क्रस गर्नुपर्ने हुन्छ, त्यो पुग्छ। म यहाँ चाहिँ ढुक्क छु, म ढुक्क छु।
पुग्ने देख्नुहुन्छ।
के के कारणले भएको छैन, किन भन्दा मैले भनिसकेँ, अघि भन्न मैले खोज्दै थिएँ, हिजोको 3200को बजार भन्नुहुन्छ नि, हिजोको 3200को बजार आज 2800 हाराहारीमा हुँदाखेरि यो त धेरै तल हो, 1800 भन्दा पनि तल हो।
वास्तविक बुल सुरु भएको छैन भन्छन् नि।
तपाईँले हेर्नुहोस्, तपाईँले यसो इतिहास खोजेर हेर्नुहोस्, स्क्रिप्टहरू हेर्नुहोस्, उनीहरूको त्यतिखेरको आम्दानीहरू हेर्नुहोस्, त्यही आम्दानी, त्यही स्क्रिप्ट हिजो 2800मा पुगेको स्क्रिप्ट आज 700मा छ। त्यसको आम्दानी पनि त्यही छ, त्यसको इपिएस पनि त्यही छ, अथवा त्यसको फन्डामेन्टल त्यही हिजो अवस्थामा छ, त अझै अझै त्यसले प्रगति पनि गर्दै गएको छ, तर त्यसको रेट आज 700, 800, 900 भनेपछि अब बजार त्यसो 2800 कसरी पुग्यो त भन्ने क्वेसन, 2800 माथि कसरी लाग्यो त भन्ने क्वेसन हुनसक्छ।
अझ राम्रा पनि होलान् कतिपय,
त्यस बिचमा धेरै आइपिओहरू थपिए है। 100को आइपिओ 400 पुग्दा त्यसले बजारलाई स्वतः तान्छ, 100को आइपिओ 300, 200, 500 पुग्दा स्वतः तान्छ, कतिपय त 1000, 1200, 1500, 2000 पनि पुग्यो होला नि त्यसपछि आइपिओहरू, तिनले बजार ताने। ठुला ठुला भोल्युम भएका निफ्रा जस्ता, एनआरआइसी जस्ता होइन आइपिओहरू आए, त्यसले बजारलाई माथि तान्यो। त्यस कारणले गर्दा अहिले बजार माथि देखिएको मात्रै हो। बजार
नभएदेखि 1800 भन्दा तलै हो वास्तविक चाहिँ।
अहिलेको बजार तपाईँले ठ्याक्कै कन्भर्ट गरेर हेर्नुहुन्छ भने 1800को तल, 1800 भन्दा अन्डरै हो। त्यस कारणले गर्दा यो भनेको बजारमा पस्ने समय हो। म नयाँ लगानीकर्ता साथीहरूलाई पनि के अनुरोध गर्छु भने राम्ररी फन्डामेन्टल हेर्नुहोस्, विगतका बजारहरूको बारेमा अध्ययन गर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय बजारका अन्य विशेषताहरूको बारेमा पनि अध्ययन चाहिँ गर्नुहोस्, छलफल पनि गर्नुहोस् लगानीकर्ताहरूसँग, जान्ने लगानीकर्ताहरूसँग, तपाईँलाई विश्वास भएका लगानीकर्ताहरूसँग, लगानीकर्ता साथीहरूसँग, अनुभवी लगानीकर्ता साथीहरूसँग तपाईँले छलफल पनि गर्नुहोस्। तर यो पस्ने समय हो, यो बजारमा छिर्ने समय हो, यो बजारमा जाने समय हो।
इन्भेस्टरको लागि तपाईँ भन्दै हुनुहुन्छ कि ट्रेडरको लागि?
इन्भेस्टर र ट्रेडरका लागि पनि जस्तो मान्नुहोस्, म अब एउटा फेरि स्क्रिप्टको नाम लिँदा फेरि अलिकति फेरि नराम्रो पनि होला होइन, मेनुपुलेट गरे जस्तो होला।
होइन, भन्नुहोस् न, केही छैन, केही अलिकति प्रभाव
म एउटा उदाहरण दिएँ, 24 EPS भएको कम्पनी सिद्धार्थ ब्याङ्क 370-72को हाराहारीमा छ है। 27 EPS भएको कम्पनी कृषि विकास ब्याङ्क पनि त्यही 300 समथिङ हाराहारीमा छ। अब भन्नुहोस्, त्यो EPS अनुसार यी कम्पनीहरू के हुन् त?
पोजिटिभ हुनुपर्ने,
धेरै कम, धेरै सस्ता हुन्, धेरै सस्ता हुन्, झन्डै झन्डै 100% सस्ता हुन्।
कम्तीमा पनि डबल त।
न्यूनतम मूल्य राख्दा पनि 100% चिप कम्पनीहरू यिनीहरू हुन्। त्यस्तै लघुवित्तका सन्दर्भहरू छन् होइन। अब लघुवित्तले त अहिलेसम्म लगानीकर्तालाई अथवा बोनस दिन नपाएर जुन रिजर्भमा लाँदै राख्दै राख्दै 15% भन्दा दिन नपाउने जति कमाए पनि त्यही 15%को हाराहारीमा दिने र रिजर्भमा लगेर राख्ने गर्नु बाध्य भएका थिए। अहिले गभर्नरले त्यो खोल्छु भन्नुभएको छ, सायद
सायद अब रिभ्यूमा खोलिहाल्नुहुन्छ होला,
परिपत्र अगाडि पनि आउला, आएन भने पनि उहाँले खोल्छु भन्नुभएको छ, रिभ्यूमा त खोल्नुहुन्छ।
रिभ्यूमा त खोल्नुहुन्छ
खोल्छु भनेपछि त्यत्रो राज्यको त्यत्रो निकायमा पुगेको मान्छेले डाँट्दैन, ढाँट्न पनि हुँदैन होइन। त्यस कारणले गर्दा पहिलो समीक्षामा त उहाँले खोल्नुहुन्छ। ल हेर्नुहोस् त, ती थुप्रेका पैसा कसका हुन्? तिनै सेयर होल्डरका होइनन्। 15% भन्दा नदिएर जति कमाए पनि 15% भन्दा कम दिएर कमाएको पैसा कोषमा लगेर राखिरहेका हाम्रा लघुवित्त कम्पनीहरूको त्यो कोषमा गएको पैसा कसको? हामी लगानीकर्ताको होइन, हामी सेयर होल्डरको होइन, हाम्रै त हो, त्यो त हाम्रै त हुन्छ।
भनेपछि अझै माहौल आउँदैछ बजारमा।
बजारमा माहौल अब मात्रै सुरु होला, मलाई लाग्छ सोमबार मङ्गलबारबाट मात्रै बजारमा सुरु होला। सोमबार मङ्गलबारको बजार भनेको किन्ने बजार नै हो। मलाई लाग्छ हामी जस्ता अनुभवी लगानीकर्ताहरू यो शुक्रबार, बिहिबार, बुधबार यो जुन तिनवटा बारहरू यता गए, हाम्रो अफिस खुल्ने बारहरू, यी बारहरूमा ब्याङ्क तथा वित्तीय संस्थामा लोन बनाउने र लिमिट बनाउने काममै लाग्नु भएको छ, त्यहाँभन्दा अरू काममा लाग्नु भएको छैन भन्ने कुरामा म विश्वस्त छु।
बजार त अलिकति ड्राई देखिएको छ नि यति बेला, अलिकति कारोबार अलिक कम भएको जस्तो, एकै दिन 26-27 अर्ब हुनु अनि लगातार स्वाट्टै केही दिनमै झ्याम्मै 6-7 अर्बमा झर्नु त एकदम नेगेटिभ।
हो, यस, साह्रै
49% मैले डाटा हेरेको थिएँ, अघिल्लो साताको तुलनामा गत साता, अघिल्लो साताको तुलनामा गत साता करिब 50%ले 50%ले कारोबार रकम घटेको देखियो।
आजको दिनमा आजको समयमा उठाउनै पर्ने क्वेसन सरले उठाउनुभयो, क्वेसनको लागि धन्यवाद। सबभन्दा पहिला कस्तो हुन्छ भने नि सर, बजारमा मानिसहरू खेल्छन्, स्वाभाविकै हो। राजनीतिमा खेल्छन्, ट्रेड बिजनेसहरू ठुला ठुला ट्रेड बिजनेसहरूमा खेल्छन्, शेयर बजारमा खेल्छन्, नखेल्ने त संसारमै छैन होइन। अहिले संसारमा अहिले अमेरिकाले गरेका युद्धहरू हेर्नुभयो भने अमेरिकाले युद्धका निम्ति प्रभोग गरेका कतिपय देशलाई त्यहाँ पनि खेलिरहेछ। आज युद्ध गर भन्छ, पर्सि ट्रम्पले वार्ता गर भन्छ होइन, त हुन्छ नि त, खेल्ने त भइहाल्यो। तर खेल्दै गर्दा पनि विषय के हो भने पोइन्ट कहाँनिर छ, विषय ठिक कहाँनिर छ भनेर विश्लेषण गर्नु नै लगानीकर्ताको सबैभन्दा महत्त्वपूर्ण काम हो। तपाईँले जुन घटो भोल्युम भन्नुभयो नि, जुन ठुलो रकममा कारोबार हुने अनि स्वाट्टै घट्ने भन्नु पनि ठुलो रकममा कारोबार भयो, बजार माथि पनि गएको जस्तो देखियो, मान्छेहरूले बेचे, केही मान्छेहरूले बेचे। जो मैले अघि भने लगानीकर्ताहरू दुई कारणले तर्सेका छन्। एउटा हिजोको राज्यको नीतिले मान्छेलाई बहुत तर्साएको छ, दोस्रो लामो समयसम्म बजारले पिकअप लिन नसक्दा पनि मान्छेहरू तर्सेका छन् र अतालिएका छन्। र मैले भने अब मान्छेले कमाएपछि त बेचिहाल्छ, नाफा बुक त गरिहाल्छ। नाफा बुक गर्दा कतिपय ब्रोकर साथीहरूले नाफा बुक गर्दाखेरि उहाँहरूको व्यवहारमा देखिने स्वत यो मानवीय गुणै हो, यसलाई आलोचना आत्मालोचना उहाँहरूको विरोध नसम्झनु होला। यो उहाँ जो मानवले गर्ने गुण हो, जो मानवले गर्ने गुण उहाँहरूले गर्नुहुन्छ, आफूले बेच्नुहुन्छ, त्यसपछि अलिक टाइट गर्नुहुन्छ, उहाँहरूलाई लाग्छ बजार बेचिसकेका मान्छेलाई त बजार माथि गयो कि भन्ने लाग्छ नि त, स्वाभाविक हो नि त, हो अब भन्ने लाग्छ भने कतिपयलाई होइन अलिकति यसो वातावरण बनाएर तल झार्न पाए 10 रुपियाँ 15 रुपियाँमा मात्रै कममा किन्न पाइयो भने पनि वाह बेचेकोमा आफूलाई गर्व गर्न पाइन्छ भन्ने पनि लाग्न सक्छ। मान्छेका गुण हुन्, विशेषता हुन्, मान्छेका नेचरहरू हुन् होइन। त्यसपछि उहाँहरूले अलिकति टाइट गर्ने कुरा, टाइट गरेपछि लगानीकर्ताहरू बेच्न बाध्य हुने कुरा, बेच्न बाध्य हुँदा प्रेसर पर्दै जाँदा त्यसपछि बजार घट्ने कुरा, यो बिचको यो 1-2 हप्तामा भएको यही नै हो। फेरि तपाईँले त्यसो हुँदा भोल्युम आएन नि त, कारोबार ठुलो भएन भन्नुभयो नि, किन्नेले 5 रुपियाँ कम किन्न खोज्यो, बेच्नेले दिएन भनेको हिजोका अनुभवी लगानीकर्ता र नयाँ जो लगानीकर्ता आउनु भएको छ उहाँहरूको पनि अहिलेको बजारको अध्ययन भनेको नेपाली मान्छे धेरै बाटो भएको छ, धेरै अध्ययन गर्न थालेको छ। युवाहरू अझ अहिले आएका नयाँ युवाहरू त यति अध्ययनशील हुनुहुन्छ, जो 12 क्लास भर्खर पास गरेर ब्याचलर पढ्दै गरेका जो यङ जेनेरेसन आउनु भएको छ उहाँहरू त यति अध्ययनशील हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, मैले गर्व पनि गर्छु। त्यस कारणले गर्दा केही मान्छेहरूले खेलेर बजारमा अब बिग्रन्न भन्ने कुराको कन्फिडेन्स पनि मलाई विकास भएको छ होइन। उहाँहरूको राम्रो अध्ययनका कारणले गर्दा उहाँहरूले बेच्नु भएन, बेचिहाल्छन् कि आत्तिहाल्छन् कि भन्ने हिसाबले तल तल किन्न बस्ने किन्नेहरू चाहिँ कित्ता खोज्न खोजेको, अहिलेको सेयर बजारको भाषामा कित्ता खोज्न खोजिएको थियो।
कित्ता खोज्न खोजिएको थियो,
तर अनुभवी लगानीकर्ताले पनि एउटा सोच बनाए, फन्डामेन्टलको एक प्रकारले अध्ययन गरे, बजारको एक प्रकारले अध्ययन गरिसकेका अनुभवीहरूले पनि त्यो बेच्न चाहेनन् भने जो नयाँ लगानीकर्ता भन्ने गर्छौँ हामीले, जो साह्रै क्लेभर हुनुहुन्छ, साह्रै बाठो हुनुहुन्छ, उहाँहरूले पनि त्यो विषय बुझ्नुभयो र दिनु भएन। त्यस कारणले गर्दा किन्न बसेको मान्छेले सेयर नपाएपछि बजारमा ठुलो कारोबार हुने कुरा त भएन, भएको यही हो।
कारोबार। हस्, एकछिन रोक्न चाहेँ। दर्शकहरू, हामी निरन्तर छलफलमै छौँ। आज हामीसँग ईश्वर ज्ञावाली हुनुहुन्छ, बजारका अनुभवी लगानीकर्ता। उहाँसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने छोटो विश्रामको पालो भएको छ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। आज हामीसँग कुराकानी गरिरहनु भएको छ ईश्वरी ज्ञावाली, जो अनुभवी लगानीकर्ता हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ।
धन्यवाद।
खास अघि हामी कुराकानी गर्दै थियौँ कित्ता खोज्ने विषयवस्तुमा। ठुलाले चाहिँ कतिको बेच्न भ्याए 3000को आसपास यो अस्तिको सानो स्विङमा?
ठुला र साना भन्दा पनि केही लगानीकर्ताहरूले बेच्न भ्याए। मलाई लाग्छ ठुला भन्नेहरूले बेचेनन्। जो बिचमा ब्रोकरसँग प्रभावित भएर काम गरिरहेका तर पोर्टफोलियो अलिकति करोड माथि नै, करोडकै रेसियोमा केही करोड होइन, डबल टेबल सिङ्गल डबल रेन्जको करोडभन्दा माथि बनाइसकेका साथीहरूले बेच्नुभयो।
तपाईँले चाहिँ बेच्न भ्याउनु भएन?
मैले बेच्न भ्याइनँ होइन, मैले बेच्न चाहिनँ, मैले बेच्न भ्याइनँ होइन कि मैले बेच्न चाहिनँ र मैले थप्न चाहेँ, त्यतिखेर मैले थप्न चाहेँ।
अनि यस्तो बेला पनि थपेर त नाफा हुन्छ भन्छु म।
होइन, अब हेर्नुहोस् न, अब तपाईँले अब यो त फेरि सैद्धान्तिक विषयभन्दा अलिक बाहिरको विषय भयो, तर पनि मैले जुन बुधबार बिहिबार जुन सेयर किने अथवा मङ्गलबार मैले जुन सेयर किने अथवा तपाईँले भोलि सोमबार र मङ्गलबारमा देखिहाल्नुहुन्छ नि, किन्दा फाइदा भयो या बेच्दा फाइदा भयो?
तर त्यति बेला नकिनेर यति बेला किनिदिनु भएको भए, बिहिबार किनिदिनु भए होइन?
अनि मैले बिहिबार पनि किनेँ, मैले मङ्गलबार पनि किनेँ, मैले बुधबार पनि किनेँ र मैले बिहिबार पनि किनेँ, मैले 3 दिन नै किनेँ।
15-20% त 3000 नबेचेर गुमाउनु पर्यो भन्ने पछुतो त छैन नि।
मलाई खुसी छ अहिले, नबेचेकोमा खुसी छ। यो बजारमा जस्तो फेरि नयाँ ढङ्गको माहौल आएको छ र अवस्था पनि छ। अनि अझ ब्याङ्क वित्तीय संस्था विभिन्न विभिन्न कम्पनीहरूको जो रिपोर्ट आइरहेको छ यसले त मलाई झन् उत्साही बनायो। मैले ठिक समयमा ठिक डिसिजन लिएँ भन्ने कुराले म अहिले खुसी नै छु। र बजारको मैले अघि पनि भने तपाईँलाई, बजार भनेको अहिलेको रेट भनेको असाध्यै तल हो, बजार धेरै माथि पुग्छ। कतिपय साथीहरूले त अबको बजार 6000 हो पनि भन्नुहुन्छ, लगानीकर्ता, अनुभवी लगानीकर्ता र ठुला लगानीकर्ताहरूले पनि होइन। तर हामी जस्ता ठुला नभए पनि हामी जो अनुभवी भन्छौँ आफूलाई, केही वर्षको अनुभव लियो, केही वर्ष यसमा पनि टाइम दियो, यसको पनि अध्ययन गरियो, सेयर बजारलाई पनि हेरियो भन्ने जो हामीहरू छौँ, हामीहरूले पनि यो बजार धेरै तल हो भन्ने कुरामा हामी ढुक्क छौँ। ठुला साथीहरूले त त्यतिखेर बजार बेच्नु भएन, सेयर बेच्नु भएको छैन, ठुला भन्नेहरूले बेच्नु भएको छैन, केही मध्यमहरूले बेच्नु भएको छ, केही नयाँ पसेका ट्रेडर साथीहरूले बेच्नु भएको छ होइन। जो हिजो इन्भेस्ट गरेर जो इन्भेस्टरको रूपमा आफूलाई सेयर बजारमा स्थापित गरिसक्नु भएको छ उहाँहरूले बजार सेयर बेच्नु भएको छैन।
एउटा कुरा क्या, यो बिचमा बजारमा उतार चढाव आउँदा, साना साना उतार चढाव आउँदा किनबेच तपाईँहरू जस्ताले चाहिँ गर्नुहुन्छ गर्नुहुन्न, जस्तै मानिलिउँ योभन्दा अगाडि पनि 3000 आसपास छोएर बजार झरेर लगभग लामो समय 11 महिनै साइडवेज भयो। यो साइडवेजमा पनि कुरेरै बसे त?
सर, यसको बारेमा मैले मेरो अनुभव भन्नुहुन्छ भने, तेरो व्यक्तिगत अनुभव के हो तपाईँको भनेर हजुरले भन्नुहुन्छ भने यसमा चाहिँ मैले के भन्छु भने मौद्रिक नीति आउनुभन्दा अगाडि जो अहिले नयाँ गभर्नर आउनुभयो र नयाँ गभर्नरले आइसके पछाडि उहाँले प्रस्तुत गरेको मौद्रिक नीतिभन्दा अगाडि म पनि एक प्रकारले ट्रेडर जस्तै बनेको थिएँ बिचको एउटा समय। किन त्यस्तो बने भन्दाखेरि बजारले हामीलाई त्यस्तै बनायो कि। हुन त अब यो एउटा मार्क्सवादको कुरा हो। मार्क्सवादले के भन्दो रहेछ भने ठोस परिस्थितिमा ठोस वस्तुको ठोस विश्लेषण भन्दो रहेछ एउटा, अर्को वस्तुले चेतनाको निर्माण गर्छ भन्दो रहेछ कि। वस्तु यस्तो बनिदियो कि हामीलाई पनि त्यहाँ जान बाध्य बनायो। किन भन्दा नीति ठिक छैन, राज्यको प्रोग्राम ठिक छैन, राज्य सेयर बजारप्रति उदार छैन, आक्रामक छ, राज्यले सेयर लगानीकर्ताहरूलाई हाम्रा राज्यका सम्पत्ति हुन् भनेर बुझेकै छैन, हामीले कर तिरिरहेकै छौँ होइन, हामीले क्यापिटल गेन बुझाएकै छौँ। त्यो पनि हाम्रो त अझ यस्तो छ कि घरमा ल्याएर हिसाब मिलाएर चोरेर बुझाउनु पाइँदैन। ठ्याक्क किनेर बेचिसके पछाडि जति नाफा भयो त्यो नाफाको नेप्सेतिर उतै उतै गएर मात्रै हामीले हाम्रो पैसा पाउँछौँ।
उता उतै
भनेपछि सबैभन्दा राम्रा करदाता हामी हौँ, सबैभन्दा स्वच्छ राज्यका करदाता हामी हौँ। तर राज्यले यो नबुझे जस्तो, राज्यले हामीलाई हेला गरे जस्तो, राज्यले हामीलाई करदाता होइनन् भने जस्तो व्यवहार गर्दै गर्दा हामी पनि त्यस्तै भयौँ। यानि कि राज्यले मलाई पनि एउटा समय ट्रेडर जस्तो बनायो,
भनेको यो 11 महिनाको साइडवेजमा चाहिँ
मलाई पनि ट्रेडर बनायो। भन्नुहोस् न, म झन्डै 12-13 वर्ष सेयर बजारमा अनुभव भएको मान्छेलाई पनि यो राज्यले, यो चाहिँ यहाँको वस्तुले मेरो चेतनालाई अर्को ठाउँमा लगिदियो र म पनि ट्रेडर जस्तो भएँ अथवा ट्रेडर बन्न बाध्य भएँ। तर अब बजार त्यो होइन। म विनम्रपूर्वक सबै लगानीकर्ता साथीहरूलाई भन्छु, एक ठाउँ सचेत हुनुहोला, अध्ययन गर्नुहोला, एक ठाउँ सचेत हुनुहोला, फन्डामेन्टल पढ्नुहोला, एक ठाउँ सचेत हुनुहोला, विषयवस्तुको गम्भीरतालाई बुझेर लगानीका पाटाहरू छुट्याएर गर्नुहोला। तपाईँको दीर्घकालीन लगानी के के हो, अल्पकालीन लगानी के के हो, कुन कुनमा हो र तपाईँको ट्रेडर के के हो, यो चाहिँ ख्याल गर्नुहोला। म विनम्रपूर्वक अनुरोध गर्दछु। अन्यथा बजार सुन्दर छ, बजार धेरै माथि जान्छ। बजारले 4500 नाग्ने कुरा म एउटा लगानीकर्ता हिसाबले म ग्यारेन्टी गर्छु जस्तो लाग्छ मलाई।
तपाईँहरू जस्ता
तर अरू ठुला लगानीकर्ताहरूले त 6000 भन्नुहुन्छ होइन। तपाईँले इन्टरभ्यू लिएका धेरै जो ठुला लगानीकर्ता भन्नेहरूसँग तपाईँले लिनुभएको छ, उहाँहरूले 6000 भन्नुहुन्छ होला गर्छु। र त्यसका निम्ति म ब्रोकर साथीहरूलाई पनि एउटा विनम्रपूर्वक अनुरोध के गर्छु भने यो बजारको सबैभन्दा महत्त्वपूर्ण अङ्ग तपाईँहरू है। यो बजारका विभिन्न अङ्गहरूमध्ये हामी पनि आउँला, राज्यको नीति पनि अङ्गको एउटा पार्ट होला, तर सबैभन्दा महत्त्वपूर्ण अङ्ग तपाईँहरू है। र यसको लामो रेसको घोडा, यसको सबैभन्दा लामो समयसम्म यसलाई लिएर जानुपर्ने जिम्मेवारी पनि तपाईँहरूको हो, सबैभन्दा महत्त्वपूर्ण अवसर पनि तपाईँहरूसँग छ भनेर सबैभन्दा भोलि शेयर बजार बिग्रो, शेयर बजारमा गलत किसिमको ट्रेन्डको विकास भयो भने सबैभन्दा बढी घाटा र सबैभन्दा बढी अप्ठ्यारो पनि ब्रोकर साथीहरूलाई पर्छ। त्यसो भएका कारणले गर्दा ब्रोकर साथीहरू अलिक गम्भीर भइदिनुहोस्। ब्रोकर साथीहरू यो शेयर बजारमा प्लेयरको भूमिकामा नआउनुहोस्, तपाईँहरू एउटा मियोको रूपमा, एउटा मुटुको रूपमा आइदिनुहोस्। बजार सुन्दर छ। आजको बजारमा हामीले लगानी गरेर कम्पनीहरूले दिने जुन प्रतिफल छ त्यसका आधारमा पनि बजार घटोस् या बढोस् कहीँ पछुताउनु पर्ने ठाउँ छैन।
एउटा कुरा तपाईँले 4500 भन्दै हुनुहुन्छ, कहिलेसम्मको टाइम फ्रेम पनि केही तोक्नु भएको छ, केही सक्नुहुन्छ, केही आकलन गर्नु भएको छ, अथवा भविष्य कसरी हेर्नु भएको छ?
यसमा ठ्याक्कै
के कुराले चाहिँ 4500 पुग्छ? अहिले भन्दै गरेका छन् क्या मान्छेले, बजारमा पैसा छैन, प्रमोटरमा पैसा गएको छ, प्रमोटरको पैसा बेचेर अन्त पैसा सिफ्ट भइराखेको छ, बजारमै त्यही पैसा आउन सकेको छैन भनेर अनेक टिप्पणी गरिराखेका छन्। बजारमा पैसा नआई, ठुलो भोल्युम नआई ब्याङ्किङ सेक्टर चल्दैन, ब्याङ्किङ सेक्टर नचली 3200 नाग्दैन, 3200 ननागी साना इन्भेस्टर अथवा जनतासँग भएको पैसा आउँदैन भन्ने पनि विश्लेषण छ। आधार के छन् त 4500 पुग्ने? तपाईँले अघि 4500को सपना देख्दै गर्दा यही भोल्युम, यही सिनारियो, यही अवस्थामा त 4500 नपुग्ला।
यही भोल्युम, यही अवस्था, यही सिनारियोमा 4500 पुग्छ, कट्छ, प्लस हुन्छ। यही सिनारियो भनेको के हो, यही अवस्था भनेको के हो, यो कुरामा जानु पऱ्यो नि त। अब तपाईँले भन्नुभयो भने पैसा संसारमा मान्छेसँग पैसा भएर केही पनि हुँदैन। संसारकै हेर्नुहोस्, मान्छेसँग पैसा भएर पैसा हुने कहाँ हो? ब्याङ्कमा हो। तपाईँले आज ब्याङ्कको स्थिति हेर्नुहोस् त, राष्ट्र ब्याङ्कले निक्षेप तानेको तानै गर्नु परेको छ मान्छेले, लगानीकर्ताले पैसा नलिएका कारणले। ब्याज के छ? सस्तो छ। हो, पैसा हुनेहरूले ब्याङ्कमा राख्दा ब्याज सस्तो छ, प्रतिफल कम दिन्छ भने ब्याङ्कबाट लोन लिँदा पनि ब्याज सस्तो छ। कम्पनीहरूको राम्रो रिपोर्टहरू आइरहेका छन्, शेयर बजारमा लिस्टेड कम्पनीहरूका राम्रो रिपोर्ट आइरहेका छन्। ब्याङ्कमा पैसा छ, ब्याङ्क लगानी गर्नका लागि आतुर छ, ब्याज सस्तो छ, सरकारको नीति आजभन्दा भोलि राम्रो बन्दै गयो।
आधार यही हो।
अनि यहाँभन्दा आधार के चाहियो सर? तपाईँले एक मिनट सर, म त हजुरलाई रोकेँ, एक मिनट।
तपाईँले यी कुरा गर्दै गर्दा सर
अघि तपाईँले केही संस्थापकहरू बाहिर भन्नुभयो नि, इकोनोमिक्सको चक्र के हो भने सधैँ एउटै मान्छे संस्थापक हुँदैन, कहिले पनि हुँदैन। हेर्नुहोस्, जस्तो हिजो गाडी किन्ने, गाडीका ठुला ठुला सोरुम भएका मान्छेहरूको पैसा के अर्कोतिर जान्छ होइन, शेयर बजारका मान्छेहरूको पैसा केही गाडीको सोरुमतिर जाला होइन। आज ठुला ठुला कृषि फर्म खोलेका मान्छेहरूको पैसा केही पैसा शेयर बजारतिर आउला, शेयर बजारमा भएका मान्छेहरूको केही पैसा कृषि फर्मतिर जाला होइन। यो त इकोनोमिक्सको चक्र हो, घुमिरहन्छ होला। केही हाम्रा संस्थापक सेयर होल्डरहरू निक्लिनु पनि भएको होला, विशेष गरेर लगिङ पिरियड खोलिसके पछाडि जसको सेयर साधारण हुने कम्पनीहरू छन्, केही कम्पनीहरू विशेष गरेर हाइड्रो सेक्टरका कम्पनीहरू, त्यहाँका केही मान्छेहरू निक्लिनु भएको होला। तर त्यो हाइड्रो सेक्टरबाट निक्लिनुले गर्दा के उहाँ ब्याङ्किङ सेक्टरमा आउनुहुन्न त? हाइड्रो सेक्टरबाट निक्लिनु भयो होला केही भने केही फेरि लघुवित्त सेक्टरमा आउनुहुन्न त? अनि लघुवित्त सेक्टरबाट केही कमाइसकेका मान्छे फेरि हाइड्रो सेक्टरमा जानुहुन्न त? जानुहुन्छ, जानुहुन्छ। भने आज तपाईँसँग सेयर छ कुनै एउटा कम्पनीको, तपाईँ त्यो कम्पनीको अध्यक्ष हुनुहुन्छ अथवा सञ्चालक हुनुहुन्छ भने त्यो सेयर भोलि मेरो हातमा आइसके पछाडि, मैले किनिसके पछाडि त्यो कम्पनीको सञ्चालक हुने त म होला नि। अब संस्थापक निक्ल्यो भनेर कसरी भन्छ? अर्को संस्थापक आयो भन्नु पऱ्यो कि यो संस्थापक निक्ल्यो भन्ने भाष्य गलत भयो, नयाँ संस्थापकहरू आउनु थाले। तपाईँलाई थाहा छ, किता त गर्दैन, कम्पनी त कहीँ जाँदैन, कम्पनीले गर्ने प्रोडक्सन त गरेकै छ होइन।
कित्तै त घट्दैन,
भनिसके पछाडि नयाँ लगानीकर्ता आए, जहाँ पनि पुरानो विस्थापित भएर लगानी नयाँ आउँदा कोही बिग्रिया छ संसारमा? रेकर्ड छ सर, कुनै सेक्टर, चाहे तपाईँले राजनीतिक सेक्टर भन्नुहोस् चाहे अन्य सेक्टर भन्नुहोस्, पुराना विस्थापित भएर नयाँ आउँदा त त्यो सेक्टर त बढिया पो छ, बढिया छ
नयाँ आउँदा पनि त्यही शेयर बजारकै पैसा जाने हो नि त त्यहाँ पनि। हुन त
होइन। शेयर बजारको जाने हो, मैले अघि
त्यो जे भए पनि त्यो एउटा भाँडोबाट केही बाहिर त गएको महसुस हुन्छ नि।
होइन, मानौँ ल एकछिनलाई मानौँ, ल एकछिनलाई मानौँ, केही संस्थापक साथीहरूले सेयर बेच्नु भएछ, ल मानौँ बाहिरिनु भएछ, उहाँ कहाँ जानुभयो? उहाँ गाडीको सोरुम खोल्नुभयो, उहाँले गाडी किन्नुभयो, गाडी बेच्ने कम्पनी खोल्नुभयो, त्यहाँ लगानी गर्नुभयो भने उहाँले त्यहाँ लगानी गर्दा फेरि त्यहाँको लगानी अर्कोतिर त फेरि आउँछ नि त। इकोनोमिक्स भने त घुमेकै छ होला नि हजुर, यहीँ वरिपरि नै घुम्छ नि पैसा हो। हामीलाई डर के हो भने यदि पुँजी आवश्यकभन्दा बढी पलायन भयो भने, हाम्रा रेमिटेन्सका चिजहरू असाध्यै घट्दै गए भने, राज्यले आफ्नो क्रय शक्ति नै धान्न नसक्ने गरी हामीसँग वैदेशिक मुद्रा सञ्चित हुन छोड्यो भने, अथवा जे पैसा अलिअलि बाहिरिन्छ अथवा कतिपय नेपाली ठुला व्यापारीहरू विदेशमा गएर लगानी गर्ने, विदेशमा व्यापार गर्न थाल्नुहुन्छ, त्यतिखेर उहाँहरूले जुन डलर बाहिर लानुहुन्छ त्यो बराबरको डलर नेपालमा भएन भने, डलरको अभाव हुन थाल्यो भने, इकोनोमिक्स नै ढर्मरायो भने, अलिकति हलचल आयो भने त्यतिखेर सोच्ने कुरा नयाँ ढङ्गले होला।
तर अहिले माहौल ठिक छ।
हामी लगानी गर्दा चल्छ।
तपाईँले
तर आज हामीसँग रेमिटेन्स प्रशस्त छ होइन, वैदेशिक मुद्रा प्रशस्त आएको छ। इकोनोमिक्सका अर्थतन्त्रका कारणले जस्तो कोरोनादेखि अहिलेसम्मका विभिन्न कारणले बिग्रेको इकोनोमिक्समा सुधार आउँदैछ होइन। राज्यका नीति सेयर बजारप्रति पोजिटिभ बनेका छन्, ब्याङ्कमा पैसा थुप्रेको छ, कम्पनीहरूका रिपोर्ट राम्रा भएर आएका छन्। हिजो अप्ठ्यारोमा परेका कम्पनीहरूलाई पनि अब लगानीकर्तालाई प्रतिफल दिनका निम्ति सहज बाटो खुल्दैछ र पनि बजार बढ्दैन भने अब के गरेर बढ्छ हजुर? र पनि 4500 पुग्दैन भने के गरेर पुग्छ? र तपाईँले अघि सोधेको कहिलेसम्म पुग्छ भन्नुभयो, यो चाहिँ यो ज्योतिष विज्ञानले भन्ने विषय त ठ्याक्कै समय, डेट, बार, गते होइन, बृहस्पति यता शुक्र तल के जाति माथि भएका बेला ठ्याक्क हुन्छ भन्ने त ज्योतिष शास्त्र रहेछ। हामी लगानीकर्ताले त्यसरी भन्न जान्दैनौँ, तर बजार जान्छ। मलाई लाग्छ हामी यो 82 सालभित्रमै, यो 82 सालभरिमै टाढामा पनि ढिलोमा पनि 82 सालको चैत्र मसान्तसम्म हामी बजारमा 4000 प्लसमा दौडिसकेका हुन्छौँ।
त्यो अहिले लेखेर राखे पनि भयो।
त्यो चाहिँ फेरि मलाई इन्टरभ्यू दिन बोलाउनु होला। कमजोरी भयो भने के के कारणले कमजोरी भयो भनौँला, तर हुँदैन, कमजोरी नै हुँदैन, यो पुग्छ।
एउटा कुरा क्या, यो पत्रकार भाइ कति नेगेटिभ हुँदो रहेछ नभन्नु होला, हाम्रो लगानीकर्ताहरू पनि नेगेटिभ कति सोध्या नेगेटिभ मात्रै नभनिदिनु होला। तर के छ अहिले भनेदेखि सेयर लोन, सेयर धितोमा राखेर लिने लोन वाणिज्य बैङ्कहरूबाट लगभग सकिँदै गयो, विकास ब्याङ्कबाट पनि लगभग सकिँदै गयो। जुन सीमा छ यति मात्रै दिन पाइन्छ है भन्ने सीमा छ, त्यो सकिँदै गयो भन्ने छ एक हिसाबमा। यत्रो लोन प्रवाह हुँदा पनि बजार बढ्न सकेको छैन भन्ने एक तरिकाको छ। त्यही कारणले गर्दा अब अन्य सेक्टर के पनि भन्दैछन् भने यति बेला अलिकति ब्याङ्कले च्यापी पनि राखेको, राष्ट्र ब्याङ्कले च्यापी पनि राखेको, जग्गा राखेर के अरे अन्य सेक्टरको लोन, अन्य सेक्टरमा प्रवाह भएको लोन सेयरमा आयो भनेर पनि कडाइ गरिरहेको भन्ने कता कता विश्लेषण पनि भइराखेको छ। यसले असर त गर्दैन नि, तपाईँको ब्याङ्कमा पैसा छ भन्दैमा सेयरमै त्यो पैसा आउन सकेन भने त के काम हो र? के के छन् आधारहरू, कताबाट पैसा चाहिँ आउन सम्भव छ यो ब्याङ्कको पैसा? तपाईँले केही विश्लेषण गर्नुभएको छ यो विषयमा?
तपाईँले नेगेटिभ भनेर जुन क्वेसन गर्नुभयो यो क्वेसन पोजिटिभ छ होइन। जो आजको इन्टरभ्यूमा हामी त्यो बाटोमा गएकै थिएनौँ, जो जानै पर्ने थियो। अघि तपाईँले नै मलाई क्वेसन सोध्दै गर्दा एउटा विषय के भन्नुभएको थियो भने न्युज निकाल्ने, हल्ला गर्ने, सामाजिक सञ्जालमा विभिन्न किसिमका कुराहरू फैलाउने भनेर जुन भन्नुभएको थियो, ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले सेयरमा लगानी गर्न पाउने, सेयर लोन जारी गर्न पाउने जुन लिमिट हो त्यो लिमिट गइसक्यो भन्ने पनि यो हल्ला मात्रै हो है, यो हल्ला हो, गएको छैन। कुरो बुझ्नु कि बुझ्नु भएन? मलाई लाग्छ 40% पनि तपाईँले अझै राम्रो ब्याङ्कर्स जस्तो नोबेल ब्याङ्कको हाम्रो मनोज गेवाली हुनुहुन्छ सिइओ, त्यस्तै अन्य ब्याङ्कका सिइओहरू उहाँहरूलाई बोलाएर अन्य वित्तीय संस्थाको सिइओहरूलाई बोलाएर इन्टरभ्यू लिनुभयो भने पनि यो कुरा प्रष्ट हुन्छ, उहाँहरूले डेटामै भन्न सक्नुहुन्छ। अब नोबेल ब्याङ्कको कति पैसा गयो कति छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको कति पैसा गयो कति छ, त्यो त म डेटा भन्न नसकुला, तर उहाँहरूले सक्नुहुन्छ। उहाँहरूलाई नै बोलाएर गर्नुभयो भने मलाई लाग्छ सेयर बजारमा लगानी गर्न पाउने उनीहरूको जुन प्रतिशत हो ब्याङ्कहरूको 30% पनि गए जस्तो मलाई लाग्दैन। साह्रै गएको रहेछ, ल उत्पातै गएको रहेछ भने 40% छ, 60% पैसा गएको छैन, जो म ग्यारेन्टी गर्छु, गएकै छैन। मैले भने नि, हामी पुराना अनुभवी लगानीकर्ताहरू ब्याङ्कमा अलि जोडतोडका साथ छिरेको भनेको यही गएको हप्ता हो। तपाईँले ब्याङ्कहरूसँग पनि सर्वे गर्न सक्नुहुन्छ, तपाईँ राम्रो पत्रकार हो, तपाईँ खोजी पत्रकार गर्न सक्नुहुन्छ भन्ने कुरा मैले इन्टरभ्यू दिँदै गर्दा मलाई पनि अनुभूति भएको छ। तपाईँ आज पनि ब्याङ्कमा गएर खोज्नुभयो भने पुराना लगानीकर्ताहरू तपाईँले भने जस्ता केही ठुला लगानीकर्ताहरू र केही अनुभवी लगानीकर्ताहरू ब्याङ्कभित्र दौडेको, ब्याङ्क खोज्दै सेयर लोनका लागि ब्याङ्क खोज्दै गएको मलाई लाग्छ यो हप्ता हो मुख्यतः यो हप्ता हो।
तपाईँले पनि लिनुभयो लोन यही हप्ता?
जरुर यही हप्ताले मैले यही हप्ता बनाएको छु, लोन चलिसकेको छैन मेरो। अब आइतबार सोमबारबाट, अब पर्सि निकाल्छु, भोलि पर्सिबाट मेरो त्यो लोन चल्छ है। लोन खोज्दै गएको नै यही हप्ता हो, यो त हामीसँग यो त इन्फर्मेसन छ नि त। त्यस भएको कारणले गर्दा जुन ब्याङ्कबाट पैसा बाहिरिसक्यो, सेयरले पाउने लोनहरू पाइसके, लिइसके भन्ने छ, यो गलत हो, बिल्कुल यो 100% गलत हो। त्यस कारणले गर्दा लोन लिने काम सुरु नै भएको छैन, भर्खर सुरु भएको छ है। यो चाहिँ अब अगाडि बढ्छ। मलाई लाग्छ यो बजार 6000 क्रस गर्दाखेरि पनि ब्याङ्कहरूले जुन सेयर बजार अथवा सेयर लोनका रूपमा दिन पाउने पैसा हुन्छ यसको 70% कट्दैन सर, 6000 पुग्दा नि कट्दैन। किन भन्दा जस्तो मानौँ मैले 25 करोड लोन लिन पाउँला होइन, मेरो मिसेसकोबाट 25 करोड, मेरोबाट 25 करोड गरेर मैले 50 करोड लोन लिन पाउँला नि, तर मैले 3, 4, 5 करोडभन्दा ब्याङ्कको लोन चलाएको हुन्न कि सर। अरू आफ्नै पैसा, पुरानो पैसा होइन, जम्मा गरेको पैसा अन्य कुनै गरिरहेको हुन्छु, त्यो चलेको हुन्न भने यो सेयर बजारमा माहौल आइसके पछाडि अब तपाईँले हेर्नुभयो भने जो हाम्रो विदेश बसेर आम्दानी गरिरहेका साथीहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि अझ उहाँहरूले त पनि टिएमएस एक्टिभ गर्न थालेको यो 15 दिन भएको छ। दुई चारवटा कम्पनीको रिपोर्ट आउनु थालेपछि बल्ल टिएमएस एक्टिभ गर्नुभएको छ, टिएमएस रिन्यू गर्नुभएको छ। त्यो पैसा त आउनै बाँकी छ। मैले त्यसको त तपाईँलाई यहाँ हिसाब नै सुनाइनँ, मैले त ब्याङ्कको पैसा मात्रै कुरा गरिरहेको छु, त्यो पैसा पनि आउँदैछ सेयर बजारमा। भनेपछि सेयर बजारको भविष्य असाध्यै सुन्दर छ, सेयर बजार राम्रो छ। सेयर बजारमा लगानी गर्ने समय अहिले हो। अध्ययन गरौँ, पढौँ, बुझौँ, सेयर बजारमा लगानी गरौँ, आम्दानी गरौँ, राज्यको पनि राजस्वलाई बढावा दिउँ भन्ने अनुरोध नै मेरो मुख्य हुन्छ यति बेला सबैकोलाई।
लोन लिएर लगानी गर्दै गर्दा कति पर्सेन्ट लिँदा चाहिँ सुरक्षित हुन्छ? तपाईँले अघि भन्नुभयो मेरो क्षमता 25-25 करोड गरेर 50 करोड भए पनि म 4-5 करोड मात्रै लिन्छु भन्ने प्रकृतिको कुरा गर्दै गर्दा
होइन, तपाईँले फन्डामेन्टल हेरेर गर्दा ल आज 6%, 6.5, 7%सम्ममा लोन पाइन्छ आज। अब
त्यो त देखावटी मात्रै हो, हेर्दा हेर्दै पुर्याइहाल्छन् 8-9 त, परिस्थिति त्यस्तो छ अरे ब्याङ्कमा।
8, 9, 10 अब राष्ट्र ब्याङ्कको गभर्नरले भनेअनुसार अहिले यो वर्ष मात्रै होइन अर्को वर्ष पनि ब्याज बढ्दैन भन्ने कुरा गर्नुभएको छ।
तर त्यही पनि डबल डिजिटमा छैन भनौँ न।
त्यसलाई आधार मानौँ। अब त्यो त्यत्रो नियमन निकाय, त्यत्रो ठुलो ठाउँमा आएकालाई आधार नमान्ने हो भने, उहाँलाई विश्वास नगर्ने हो भने त चल्दै चल्दैन होइन। त्यसलाई विश्वास गर्ने हो भने बढ्दैन। 10%सम्म पुग्दैन। तपाईँले हेर्नु होला अहिले 7%मा लोन छ भने ल 8% भनिदिउँ। कतिपय फाइनेन्सहरूको 8,
तपाईँले अस्ति लिँदा 7%मा लिनुभयो त,
मेरो 8% पुगेन, 7 + 8 अन्डरमा मैले लिएको छु।
सर्भिस चार्ज जोड्दाखेरि।
झन्डै झन्डै 7कै हाराहारीमा मैले लिमिट बनाएको छु। अब तपाईँले हेर्नुहोस्, एउटा कम्पनी 2 373 72को छ, उसले दिन सक्छ 24-25%। त्यो किनेर अब हामीले पाउने भनेको 6 महिनाभित्रमा हो, त्यो बोनस पाए पनि क्यास पाए पनि पाउने 6 महिनाभित्रमा हो, टाढामा 6 महिना हो है। यता तपाईँले 7% ब्याज तिर्नु भएको छ, त्यहाँबाट तपाईँ 24% पाउनुहुन्छ, 7 तिया 21, जसरी पनि तपाईँ त्यसरी पनि 3% नाफा आउनुभयो कि 6 महिनामा। भनेको 6 महिनाको 7को त वार्षिक 7% हो भनेको त 3.5% हुन्छ, 4% भन्नुहोस्। भनेपछि 4 चौको 16, 16% तपाईँको खर्च हुँदा है, म्याक्सिमम् 16% खर्च हुँदा तपाईँले त 24%, 8% त्यसै पनि कमाउनु भयो, ब्याङ्कै आजकै ब्याजबाट पनि त कमाउनु भयो नि त, समस्या भएन। तर फन्डामेन्टल अध्ययन गर्नुहोस्, कम्पनीको बारेमा बुझ्नुहोस्, कम्पनीको बारेमा धेरै अध्ययन गर्नुहोस्।
टेक्निकल चाहिँ हेर्ने नहेर्ने?
यो जुन टेक्निकल धर्का भन्छन् नि, यसलाई अब हेर्दै नहेर्ने त भन्नुहुन्न, अध्ययन त सबै गर्नुपर्छ होइन। सकिन्छ भने हाम्रा ऋषिमुनिहरूले भन्ने गरेका छन् नि, सकिन्छ भने नर्क जाने बाटो पनि एकचोटि हेर्ने रे, स्वर्ग जाने बाटोको कल्पना मात्रै होइन कि पाइन्छ भने, त्यो किसिमको अवसर मिल्छ भने नर्क जाने बाटो त हेर्नुपर्छ भन्छन् भने होइन। त्यो नहेर्ने भन्ने त होइन, पढ्नु त सबै पर्छ, तर त्यसलाई बढी आधार बनाउँदा हामी धेरै उतार चढावमा फस्ने र जुन सेयर बजारको जुन मर्म हो, सेयर बजारको जुन भावना हो, सेयर बजारको जुन औचित्य हो अथवा सेयर बजारको जुन महत्त्व हो, त्यो महत्त्वभन्दा अलिकति बाहिर अथवा सेयर बजारको जुन ट्रेन्ड भन्ने गरिन्छ, ट्रेन्डभन्दा अलिकति बाहिर हुन्छौँ कि भन्ने डर चाहिँ मलाई लाग्छ। त्यसलाई आधार बढी बनाइयो भने, तर अध्ययन त गर्नुपर्छ।
होइन, सेन्टिमेन्ट हेर्ने, प्राइस हेर्ने सजिलो त हुन्छ नि त। मतलब टेक्निकल भन्ने बित्तिकैमा ठ्याक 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 कुन इन्डिकेटरले के दियो, बाई सेल गर्यो नभन्दा पनि तपाईँलाई पनि के सजिलो हुँदो रहेछ भनेदेखि
होइन, अध्ययन मैले भने एकदम, मैले भने नर्क जाने बाटो त पायो भने हेर्नुपर्छ भनेपछि त्यहाँ के छन्, के ठिक छन्, के बेठिक छन्, कहाँ काँडो छ, कहाँ तेलमा चोप्दो रहेछ यमराजले होइन भन्ने कुरा चाहिँ अध्ययन गरेपछि थाहा भयो नि त। त्यो हेर्नुपर्छ। तर त्यसलाई आधारै मानियो भने
त्यो तेलमै डुब्न चाहिँ डुब्ने नडुब्ने गएर हेर्ने
नडुब्ने, हो हेर्ने, तर यमराजको तेलमा नडुब्ने। किन दिनु भने स्वर्गकै कल्पना गर्नु पऱ्यो नि त। नर्कको बाटो हेर्न पाएँ भनेर नर्कमा गएर तेलमै डुब्न त भएन नि त।
भनेपछि त टेक्निकललाई त तपाईँले नर्कै पो भन्नुभयो त।
होइन, एकदम यसमा न टेक्निकल आफैमा नर्क होइन, तर यो टेक्निकलको नाममा केही साथीहरूले होइन लाइभ बसेर के के विभिन्न विभिन्न तरिकाले जे गर्न खोज्दै हुनुहुन्छ नि, जे गर्दै हुनुहुन्छ नि, म उहाँहरूलाई पनि विनम्रपूर्वक अनुरोध गरेँ, त्यसले शेयर बजारलाई राम्रो पनि गर्दैन, त्यसले शेयर बजारमा नयाँ लगानीकर्ताहरू आकर्षित पनि हुन्नन्, त्यसले शेयर बजारलाई दीर्घकालीन पनि बनाउँदैन, त्यसले शेयर बजार जो अर्थतन्त्रको ऐना हो भनिन्छ त्यसले वास्तविक ऐनाको प्रत्याभूति पनि दिँदैन भन्ने कुरामा म क्लियर छु।
एउटा कुरो क्वेसन मैले सोधिहालेँ, यो बिचमा साइडवेज बजार हुँदै गर्दा पनि केही कम्पनीमा नाफा उच्च देखियो, बजार बढे भन्दा कम्पनीको प्राइस चाहिँ सँगसँगै गएन। नेप्से सूचक र तपाईँको सब इन्डेक्सको कुरा मात्रै होइन कि तिनीहरूको तुलनामा कम्पनीको बढ्ने दर चाहिँ उच्च देखियो, 5 गुणा 10 गुणासम्म बढे केही कम्पनी। यही साइडवेजको बिचमा पनि तपाईँले पनि देख्नुभयो, केही भन्नै पर्दैन, कम्पनीको नामै तपाईँलाई यो भन्ने बित्तिकै ठ्याक्कै थाहा नै भइसक्यो। खास यस्ता कम्पनी चाहिँ क्याच कसरी गर्न सकिन्छ? तपाईँले आफूले क्याच गर्नुभयो गर्नु भएन, मतलब यी कम्पनी कसरी बढे, के कारणले बढे, तपाईँलाई के लाग्छ? केही ग्रुपै त्यसरी छिरेर बढाउने हो कि यस्तो बढ्दै गर्दा सेन्टिमेन्ट नेगेटिभ छ, जस्तै मानिलिउँ साइडवेज छ बजार, 5%को तलमाथि मात्रै भइराखेको नेप्सेमा मैले देखिरहेको छु होइन, 11 महिनामा बढीमा 5% गयो, त्यही 5%को सिनारीोमा बजार हिँडिरहेको अवस्था। तर केही कम्पनी चाहिँ पर्सेन्ट मात्रै होइन क्या, गुणा क्या, टाइम्समै नाफा कमाइरहेको देखिन्छ। यस्ता कम्पनी क्याच गर्न के गर्नुपर्छ? तपाईँले आफूले क्याच गर्नुभएको भएन, क्याच गरिहाल्यो भने कतिको सुरक्षित हुन्छ, बेच्न कतिको सकिन्छ? एकचोटि यसलाई तपाईँले कसरी हेर्नु भएको छ सर?
सबभन्दा पहिला त बजारलाई हामीले अध्ययनै गर्नुपर्ने हुन्छ। किन भन्दा राम्रो कम्पनी, राम्रो कमाएको कम्पनी होइन, प्रतिफल दिन सक्ने कम्पनी, भविष्य भएको कम्पनी, भविष्यका निम्ति बाटाहरू प्रशस्त गरेको कम्पनीमै जानुपर्छ, त्यसमा कुनै विकल्प छैन। पहिलो सबभन्दा महत्त्वपूर्ण शेयर बजारको कुरा के हो भने हामी यस्ता कम्पनीमा नै जानुपर्छ र यस्ता कम्पनीकै पछि लाग्नुपर्छ। यसो भन्दै गर्दा हरेक ठाउँमा नेगेटिभ र पोजिटिभ त हुन्छ। हाम्रो शेयर बजारका पनि कतिपय पोजिटिभ कुराहरू छन् भने कतिपय नेगेटिभ कुराहरू छन्। अब मैले भने अघि पनि भनेको थिएँ हजुरलाई, अब कति दोहोऱ्याउने विषय भएन, जहाँ पनि खेल हुन्छ, अलिअलि खेल शेयर बजारका केही कम्पनीहरूमा पनि भएका होलान् होइन, त्यहाँ पनि भए। र नयाँ लगानीकर्ता साथीहरूलाई म यस्तो कम्पनीमा यसरी जो उचालिएको भन्ने शब्द छ, यस्तो कम्पनीहरूमा जाँदा अलिक धेरै विचार गर्नुहोला भन्छु। र तपाईँले व्यक्तिगत रूपमा यस्तो कम्पनीमा तपाईँ जानुभयो कि जानु भएन, क्याचअप गर्नुभयो कि गर्नु भएन भन्ने कुरामा म एक दुईवटा कम्पनीमा गएँ, सामान्य क्याचअप गरेर डराएर म चाँडै नै फर्केँ। म त्यसमा टिक्न सकिनँ, मेरो मनले मलाई टिक्न दिएन, मनले मानेन।
धेरै नाफा खानु भएन।
अनि धेरै नाफा गर्नुतिर मैले त्यसबाट भएको जो थोरै नाफा हो त्यो नै मेरो लागि पर्याप्त हो भन्ने बुझेँ मैले, त्यो महसुस गरेँ, त्यो अनुभूति गरेँ र म चाँडै निक्लेँ। त्यस्तो छ सर, हाम्रो शेयर बजारमा पनि पुरै ठिक छ, 100% 100% राइट छ, राम्रो छ भन्ने होइन। यसका पनि केही गलत पक्षहरू छन्, केही नेगेटिभ पक्षहरू छन्। त्यो नेगेटिभ पक्षमा केही मान्छेहरू निश्चित रूपमा खेल्छन्, खेल्ने काम भइरहेको हुन्छ, त्यो त स्वाभाविक रूपमा हो, सबै क्षेत्रमा छ त्यो हुन्छ।
हुन्छ सर, अन्य विषयवस्तु पनि धेरै थिए, अर्को बसाइमा हामी फेरि कुराकानी गर्ने नै छौँ। आजका लागि समय उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो ईश्वरी ज्ञावाली। उहाँसँग आज हामीले विशेष गरी बजारको अहिलेको सिनारीको विषयवस्तु, बजारमा कस्ता कस्ता खेल हुन्छन्, कसरी लगानी गर्ने, अब भविष्य के छ भन्ने विषयवस्तुमै केन्द्रित भयौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय पनि सकिएको छ। पुनः हामी फरक अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।